हेलो हेलो हेलो, नमस्ते नमस्ते सबैजनालाई। आज सामाजिक सञ्जालमा यो निकै फोटो भाइरल भएर रहेछ। हाम्रो ईशा गुरुङ दिदी समाजसेवी हुनुहुन्छ, सम्मान छ उहाँलाई, उहाँले एकदम धेरै सहयोग गर्नुभएको छ, हाल्नु भएको रहेछ। अनि कतिपय मान्छेलाई चाहिँ यहाँ कमेन्ट देखेँ मैले, सबैको राम्रो छ, नराम्रो कमेन्टलाई पनि म राम्रै मान्छु, किनभने उनको इच्छा हो। हामीले बोल्ने क्रममा कति भिडियो बनाइएको हुन्छ, कति बोलिएको हुन्छ होइन, बोल्दाखेरि मान्छेलाई चित्त नबुझ्न सक्छ, सही कुरा हो, त्यसमा मेरो कुनै केही पनि छैन। खुसी लाग्यो, यति धेरै मान्छेहरूले माया गर्नुहुन्छ, त्यही राम्रो कुरा हो होइन, चिन्नुहुन्छ त्यो पनि राम्रो कुरा हो। एक विशेष गरी एउटा कुरो मात्रै मैले भन्न खोजेको के भने कतिपयलाई थोरैले अलिकति हामीलाई लागेको नयाँ पार्टीलाई समर्थन गर्यो भने जस्तो त्यो कुरा छ मलाई चाहिँ अझ विशेष गरी। अब म विदेशतिर घुमेको, देश विदेश होइन, यत्रो ठाउँ घुम्दाखेरि चाहिँ मलाई यो मैले देखेँ विदेशको अवस्था, नेपालको अवस्था सबै देख्दाखेरि हाम्रो नयाँ पार्टीलाई समर्थन गर्नै पर्छ भन्ने हिसाबले अलिकति चाहिँ गरिएकै हो होइन, सुरु सुरुमा गरिएको अझै पनि गरिन्छ। किन भन्दाखेरि नेपालको अवस्था हेरौँ, नेपालको 24-25 खरब लोन पुगिसक्यो, 85-86 हजार एकजनाको छ, विदेश मान्छे गइरहेछन्, मै आफै विदेशमा छु, मैले आफ्नै जिन्दगीमा भोगेको छु, फ्यामिलीसँग छुट्ने कुरा, देशको सँग छुट्ने कुरा होइन, विदेशको दबाबमा बस्ने कुरा धेरै मैले भोगेको छु। त्यो हुनाले पनि यो देश बन्नुपर्छ। किन हाम्रो विश्व दुनियाँ घुम्यो, अन्य ठाउँमा तुलनामा हाम्रो देश हरेक कुरामा अगाडि छ, तर मात्रै के त त्यही आर्थिक रूपमा मात्रै छ। हाम्रो देशमा कति नराम्रा नराम्रा देशमा गएर हामीले काम गर्नु परिरहेको हुन्छ हो। त्यो हुनाले चाहिँ मलाई के लाग्यो भन्दाखेरि कस्तो कस्तो देशमा, अब स्विजरल्यान्ड गएको छु म, स्विजरल्यान्ड भन्दा पनि अझै राम्रो छ हाम्रो देश। किन भन्दाखेरि स्विजरल्यान्डमा त तपाईँको चाहिँ त्यस्तो गर्मी हुने ठाउँ र त्यति जाडो हुने ठाउँ चाहिँ भेटिँदैन होइन, तर हाम्रो नेपालमा त्यही तराई भेटिन्छ, गर्मी हुने ठाउँ भेटिन्छ, त्यहीँ जाडो हुने ठाउँ भेटिन्छ। नेपालगञ्ज र जुम्लाको हेरौँ जम्मा 300 किलोमिटरको दूरीमा एकदमै जाडो 38 डिग्रीको पनि, अनि एकदमै के अरे गर्मी 38 डिग्री हो, एकदमै जाडो तपाईँको चाहिँ -15, 16, 20 डिग्रीको पनि यस्तो अवस्था छ हाम्रो नेपाल भने धेरै राम्रो छ। यस्तो देशमा हामी एउटा भिखारी जस्तो बनेर हिँड्नु परिरहेछ, त्यो मैले भोग्या हुनाले मैले काहीँ न काहीँ नयाँलाई समर्थन गरेकै हो। यसमा तपाईँले बायस भन्नुहोस् अथवा केही पनि भन्नुहोस्, त्यो मान्छेको मानसिकता हो होइन, गर्नै पर्छ, नगरिकन भएन। अब ल मानौँ मेरो लागि त केही पनि छैन, म त के छ, म यसो दुनियाँ घुमिरहेको छु, मसँग पैसा छ यता छ, तर अरू नर्मल मान्छेको लागि त गाह्रो छ नि त होइन, मैले देखेको छु नि त। अनि त्यो हुनाले चाहिँ मलाई के लाग्छ भन्दाखेरि मैले थोरै नयाँलाई समर्थन गरेको हो। अब तपाईँ यहाँनिर जे भन्नुहोस् त्यही हो कुराकानी। Thank you very much.